नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। कोटेश्वर चोक काठमाडौँबाट। र आजको यो भिडियोमा हामी कोटेश्वरदेखि कलङ्की यो रिङ रोडमा पछिल्लो समय चाहिँ के परिवर्तन भएका छन् त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अब हामी कोटेश्वरबाट अगाडि ग्वारकोतर्फ लाग्दैछौँ। र हजुरहरूलाई थाहै छ, पछिल्लो समय चाहिँ नेपाल सरकारले चाहिँ कोटेश्वर तिनकुने सडकमा चाहिँ जाम घटाउनका लागि 30 अर्ब आयोजनामा जापान सरकारको सहुलियतपूर्ण ऋणमा चाहिँ यहाँ चाहिँ फ्लाइओभर र सुरुङ मार्ग सहितको संरचना बनाउने भनेको छ। र अहिले हामी हेर्दैछौँ कोटेश्वरको आकाशे पुलको यो दृश्य। आकाशे पुलको बायाँ साइडमा हामी हेर्न सक्छौँ, यहाँ चाहिँ मानिसहरूले यत्रतत्र बाटो नकाटुन् भनेर यसरी चाहिँ काठमाडौँ महानगरपालिकाले यस्ता फलामे बारहरू लगाएको छ। अगाडि स्पिड डिटेक्टर हामी देख्न सक्छौँ स्वचालित, र यदि कोही 60 भन्दा माथिको स्पिडमा गएको छ भने स्वचालित रूपमा चाहिँ मोनिटरिङ हुन्छ। र यस्तो देखिएको छ कोटेश्वर चोक। र कोटेश्वर चोकबाट अब बालकुमारी मनोहरा पुल हुँदै हामी ग्वारको ओभरपासतर्फ चाहिँ लाग्नेछौँ। र यसरी चाहिँ यहाँ चाहिँ कोटेश्वर कलङ्की रिङ रोड चाहिँ 5 वर्ष अघि नै चीनले चाहिँ अनुदानमा बनाएर चाहिँ हस्तान्तरण गरिसकेको छ नेपाल सरकारलाई। तर त्यसपछि पनि विभिन्न ससाना साना मसिना कामहरू चाहिँ बाँकी नै रहेका छन् र त्यो चाहिँ नेपाल सरकारले अघि बढाइरहेको छ। जस्तै कि अब ब्युटिफिकेसनको कामहरू भए, काठमाडौँ महानगरपालिका यहाँ हामी देख्न सक्छौँ ललितपुर काठमाडौँ बोर्डरमा चाहिँ अर्को फल्चा बनाउन आँटेको छ बालकुमारीमा। र पछिल्लो समय चाहिँ काठमाडौँ महानगरले विभिन्न ठाउँहरूमा चाहिँ फल्चाहरू बनाइएको छ र यसको चाहिँ लेखाजोखा गर्न पनि अब गाह्रो छ, किनभने जताततै फल्चा देखिन थालेको छ। त्यो धेरै राम्रो कुरा हो। र अहिले हामी मनोहरा पुलमा चाहिँ आएका छौँ यो बालकुमारीको। र बालकुमारीको मनोहरा पुल कटे लगत्तै अब हामी ललितपुर जिल्लामा प्रवेश गरेका छौँ काठमाडौँबाट। र बालकुमारीको दृश्य हो यो। र नेपाल सरकारले चाहिँ यस्ता आकाशे पुलहरूको अभाव भएको ओभरपास, अन्डरपास, फ्लाइओभरका संरचनाहरू पनि यहाँ प्रमुख चोकहरूमा चाहिँ बनाउनु पर्ने भन्दै चाहिँ कामहरू अघि बढाएको छ। र अहिले चाहिँ आकाशे पुलहरूको काम चाहिँ पछिल्लो समय चाहिँ ठाउँ ठाउँमा बनिरहेका छन् र तिनका अपडेट के छन् र त्यो लगायत अन्य के चाहिँ परिवर्तन भएको छ त्यो देखाउँदै हामी अघि बढ्दैछौँ। र सोही क्रममा अहिले हामी चाहिँ बालकुमारीको आकाशे पुलबाट अब अगाडि ग्वारको ओभरपासतर्फ चाहिँ अघि बढ्दैछौँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ यो ग्वारको ओभरपास बनाउने ठेकदारले चाहिँ पिच लेओभर गर्नुपर्दथ्यो तर गरेको छैन। र पुरै खल्ड्याङ र खुल्डुङ सबै यो टाटेर फाङ्ग्रे देखिएको छ। र झन् उता ग्वारको चोक ओभरपासको तल भने सडक एकदम जीर्ण भएको छ र यसको पनि मर्मत छिटोभन्दा छिटो होस्। र यहाँ हामी देख्न सक्छौँ हालसालै यसरी हरियाली कायम गर्न चाहिँ गमलाहरूमा चाहिँ यहाँ फुलहरू पनि रोपिएको छ। र ग्वारको ओभरपासको दृश्य हामी हेर्न सक्छौँ, यस्तो देखिएको छ। र अहिले चाहिँ काठमाडौँमा विभिन्न ठाउँहरूमा चाहिँ स्पिड मोनिटरिङ भइरहेको छ। तसर्थ यदि 60 किलोमिटर प्रति घन्टाभन्दा माथि हजुरहरूले गाडी चलाउनुहुन्छ भने कुनै पनि समय चाहिँ ट्राफिकले हजुरलाई चिट काट्न सक्नेछ। र धेरै ठाउँहरूमा चाहिँ ट्राफिक एकदम लुकेर बसेको हुन्छ। र अन्डरपासको दुवै छेउमा चाहिँ यसरी चाहिँ ग्रिनरी मेन्टेन गर्नको लागि यस्तो काम अघि बढाएको पनि छ। यो चाहिँ आज एउटा नौलो काम देख्यौँ हामीले ललितपुर महानगरले गरेको र स्पिड डिटेक्टिङ भइरहेको छ त्यहाँ। र हामीले भनेका थियौँ है भर्खरै ठाउँ ठाउँमा लगभग लगभग यो 10 किलोमिटर रिङ रोडमा 3-4 ठाउँमा चाहिँ यस्तो मोनिटरिङ भएका हुन्छन् र यही ठाउँभन्दा पनि कहिले कता कहिले कता भइरहेको हुन्छ। र विशेष गरी यो ओभरपासमा चाहिँ हरेक दिन जस्तै भइरहेको हुन्छ। अन्तर्राष्ट्रिय खेलकुद परिसर सातो बाटोमा आएका छौँ र अगाडि हामी देख्न सक्छौँ सातो बाटो चोक। र यहाँ पनि सातो बाटो चोक र उता खुमलटार जाने तर्फको चोकमा चाहिँ यहाँ पनि ओभरपास, अन्डरपास अथवा फ्लाइओभर बनाउनु पर्ने भनेर चाहिँ नेपाल सरकारले अब आवश्यक अध्ययन चाहिँ अगाडि बढाइरहेको छ। र हेरौँ अब भविष्यका दिनहरूमा यो सातो बाटो क्षेत्रमा चाहिँ के कस्तो संरचना बन्नेछ। र यो हामी देख्न सक्छौँ आकाशे पुल, यो पनि पछि बनाइएको थियो। र यसरी सातो बाटो देख्ने उता गोदावरी जाने र यता यो सातो बाटोबाट उता खुमलटार यो कान्ति लोकपथतर्फ जाने बाटो दुवैलाई चाहिँ इङ्गित गर्दै दुवैलाई चाहिँ संयोजन गर्दै चाहिँ यहाँ स्ट्रक्चर बनाउनु पर्ने भनेर चाहिँ भनेको छ। र कस्तो स्ट्रक्चर यहाँ चाहिँ सुइटेबल होला, हजुरहरूलाई के लाग्दछ, आफ्नो राय सुझाव सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
र अब हामी सातदोबाटोबाट महालक्ष्मी स्थान ललितपुरतर्फ अघि बढिरहेका छौँ। महालक्ष्मी स्थानमा चाहिँ निकै हरियाली छ र यहाँ चाहिँ ज्यारकाण्डा फुलहरूले चाहिँ राम्रो दृश्य देखाउँदछ यो स्प्रिङ सिजनमा। र अहिले भने निकै हरियो देखिएको छ महालक्ष्मी स्थानमा। अलि अगाडि हामी देख्न सक्छौँ यहाँ पनि एउटा सामान्य आकाशे पुल चाहिँ बन्दैछ र बिचबिचमा यो फलामे पोलहरू चाहिँ गाडिसकिएको छ। दायाँ बायाँ यसरी माथि चढ्ने संरचनाहरू पनि बनाइसकिएको छ र यसरी काम चाहिँ अघि बढ्न थालेको छ। महालक्ष्मी स्थान ललितपुरको दृश्य हो यो। र यहाँ चाहिँ पानी जम्ने समस्या भइरहेको छ र यो पानीको आउटलेट चाहिँ यहाँ जाम भएको हुनुपर्दछ। त्यही भएर चाहिँ यहाँ थोरै पानी पर्ने बित्तिकै चाहिँ पुरै क्षेत्र नै चाहिँ डुबानमा चाहिँ पर्ने गरेको छ। त्यसैको लागि भए पनि अहिले यो काम हुन लागिरहेको दृश्य हामी देख्न सक्छौँ। र यहाँ अर्को स्पिड मोनिटरिङ गर्ने डिभाइसेसहरू यहाँ जोडिएको छ महालक्ष्मी स्थानमा। र अब हामी अगाडि कुसुन्ती यो यातायात कार्यालय अगाडिको नेपालकै पहिलो लिफ्ट सहितको पेडेस्ट्रियन आकाशे पुल चाहिँ कसरी बनिरहेको छ त्यो हामी हेर्न अगाडि बढ्दैछौँ। र यसपछि पनि यहाँ मिन भवन र बबर मलमा चाहिँ नेपाल सरकारले चाहिँ यो आकाशे पुलहरू बनाउँदैछ लिफ्ट सहितको। तर यो ललितपुरको चाहिँ नेपालकै पहिलो यो लिफ्ट सहितको आकाशे पुल चाहिँ यसरी यहाँ बन्न लागेको छ र त्यो दृश्य हामी यहाँ देख्न सक्छौँ। र यसरी अहिले चाहिँ स्ट्रक्चरले एउटा स्वरूप चाहिँ लिन थालेको छ। पिलरको कामहरू सिद्धिसकेपछि अब भित्री कन्स्ट्रक्सनका कामहरू चाहिँ सुरु भएका छन् र यसरी हामी देख्न सक्छौँ यसरी चाहिँ काम अघि बढिरहेको छ। र यो हो कुसुन्ती ललितपुरको दृश्य। र कुसुन्तीबाट चाहिँ अब हामी अगाडि एकान्त कुना नक्खु दोबाटोतर्फ जाँदैछौँ। र नक्खु दोबाटोमा पनि अब यहाँ पनि ओभरपास, फ्लाइओभर अथवा अन्डरपास चाहिँ एउटा स्ट्रक्चर बनाउने भनेको छ नेपाल सरकारले। र यो रिङ रोडमा चाहिँ सातदोबाटो र नक्खु दोबाटोमा चाहिँ यस्ता संरचनाहरू बनाउन चाहिँ अध्ययन गरिरहेको छ, तर निर्क्योलमा आइसकेको छैन नेपाल सरकार। र सम्भवतः कोटेश्वरमै चाहिँ पहिलो काम हुन्छ होला, त्यसपछि मात्रै यता सातदोबाटो र नक्खु दोबाटोले चाहिँ पालो पाउनेछन्। र अब हामी सातदोबाटो महालक्ष्मी स्थानबाट चाहिँ नक्खु दोबाटो हुँदै अब बागडोलतर्फ आएका छौँ र बागडोलको आकाशे पुल हामी अगाडि देख्न सक्छौँ, यो पनि पछि बनाइएको हो। र बागडोलदेखि सानेपाको यो क्षेत्रमा चाहिँ ग्रिनरी एकदम राम्रो मेन्टेन भएको छ र अझै यो बिचबिचमा यो घाँसहरू लामा लामा भएका छन्, यहाँ पनि अब कटिङ गरिराख्नुपर्ने हुन्छ। र यो ब्युटिफिकेसन गर्ने, मेन्टेनेन्स गर्ने आदि इत्यादि हाँगाहरू कटान गर्ने काम पनि अघि बढोस् भन्न चाहन्छौँ हामी। र ट्राफिक बत्तीहरू पनि ठाउँ ठाउँमा जडान गरिएको थियो रिङ रोडको यो सेक्सनमा, तर आजसम्मको दिनमा पनि न नेपाल सरकारले, न ललितपुर महानगरले, न काठमाडौँ महानगरपालिकाले चाहिँ यो रिङ रोडमा चाहिँ उज्यालो बनाउनु पर्दछ भनेर चाहिँ एजेन्डा अगाडि बढाएका छन्। यो भने दुःखदपूर्ण कुरा हो। र यहाँ राति हिँड्दा चाहिँ हजुरहरूलाई थाहै होला धेरै गाह्रो छ र इनफ लाइट नभएकाले पनि यहाँ एक्सिडेन्ट प्रोन भइसकेको छ यो एरिया। तसर्थ छिटोभन्दा छिटो यहाँ चाहिँ काठमाडौँ, ललितपुर लगायत नेपाल सरकारकै सबैको जोडबलमा चाहिँ यहाँ चाहिँ लाइटहरू जडान गरियोस् भन्न पनि चाहन्छौँ हामी। र सो भन्दै अब हामी बागडोलबाट सानेपा एरियामा आएका छौँ र सानेपा एरियाको यो क्षेत्र पनि निकै मनमोहक देखिएको छ। दायाँ र बायाँ हरियाली, फुलहरू फुलिरहेका र त्यसले चाहिँ यो क्षेत्र चाहिँ अझै सुन्दर बनाएको छ भन्न पनि चाहन्छौँ। र सानेपाबाट हामी अगाडि बल्खुतर्फ चाहिँ लाग्दैछौँ र सानेपामा पनि एउटा पैदल यात्री आकाशे पुल चाहिँ बन्दैछ र त्यहाँ जसरी महालक्ष्मी स्थानमा चाहिँ बनाएर छोडिएको थियो त्यस्तै प्रवृत्तिको यहाँ पुल बनेको छ र यसरी अझै अगाडि काम बढ्न बाँकी नै रहेको छ। यो हो सानेपाको आकाशे पुल र यहाँ पनि काम हुन अझै बाँकी रहेको छ र पछिल्लो समय चाहिँ यो फलामहरू चाहिँ जडान गरेर चाहिँ गएको छ ठेकदार। र अब भने हामी बागमती पुलमा आएका छौँ बल्खुको र बागमती पुल बल्खु कटे लगत्तै फेरि काठमाडौँमा हामी प्रवेश गरेका छौँ। र भविष्यका दिनमा चाहिँ बल्खु चोकमा पनि कुनै संरचनाहरूको चाहिँ जरुरी हुन्छ जस्तो लाग्दछ हामीलाई। अब यो रिङ रोड सेक्सनमा एकान्त कुनामा नखुदो बाटोमा चाहिँ ओभरपास अन्डरपास बन्यो र उता सातो बाटोमा पनि त्यस्तै स्ट्रक्चर बन्यो भने अब जाम चाहिँ फेरि यहाँ हुन सक्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ एउटा संरचना पनि जरुरी छ। तुरुन्तै जरुरी त छैन, तर अब निकट भविष्यमा यहाँ पनि त्यस्तै जरुरी हुन सक्दछ भन्न चाहन्छौँ। र सो भन्दै अब हामी कलङ्की खसी बजारतर्फ अघि बढ्दैछौँ बल्खु चोकबाट। र खसी बजारदेखि माथि कलङ्की अन्डरपासमा गएर चाहिँ भिडियो टुङ्ग्याउनेछौँ। र यता यो बल्खुको आकाशे पुलमा पनि अहिले चाहिँ दायाँ र बायाँ यस्ता स्ट्रक्चरहरू बनाइएको छ र बिचमा हालसालै हालसालै मात्र यो फलामहरूको पिल्लर ठडाइएको छ। र यसरी यहाँ पनि काम अघि बढ्न थालेको छ र यस्तो दृश्य हामी देख्न सक्छौँ। यो चाहिँ अन्तिम आकाशे पुल हुनेछ। र यसरी नेपाल सरकारलाई करिब 5 वर्ष अगाडि चिनिया सरकारले चाहिँ अनुदानमा बनाएर हस्तान्तरण गरिसकेपछि पनि साना मसिना टुटफुट कामहरू चाहिँ नेपाल सरकारले गर्न यति समय लगाउनु चाहिँ नेपाल सरकारको काम गर्ने शैली एकदम कमजोर देखिन्छ। र हामी हेर्न सक्छौँ यहीँ बल्खुबाट खसी बजारतर्फ जाँदा पनि यो बायाँ साइडको सर्भिस लेन अझै पनि सुचारू हुन सकेको छैन। र अझै यहाँ चाहिँ काम अघि बढेको छ, तर अझै यहाँ पिच बनाएर काम अघि बढ्न भन्ने बाँकी नै छ। र यता टेवा पर्खालहरू आदि इत्यादिको काम चाहिँ अघि बढ्न थालेको छ हालसालै। र खसी बजार कलङ्की क्षेत्रमा चाहिँ हामी आइसकेका छौँ। र खसी बजारबाट अब हामी अन्डरपासतर्फ चाहिँ बढ्दैछौँ कलङ्कीको। र यता हामी अर्को स्पिड डिटेक्सन गरिएको दृश्य देख्न सक्छौँ। र बल्खु खोला पुल कट्दै अब हामी कलङ्की अन्डरपासतर्फ जाँदैछौँ खसी बजारबाट। र कलङ्की अन्डरपासमा पनि यो संरचना पनि नेपाल सरकारले चाहिँ रङरोगन गरिदिए चाहिँ राम्रो हुन्थ्यो। र रङरोगन गर्दा चाहिँ क्षेत्र सुन्दर पनि हुने र संरचना पनि बलियो हुने चाहिँ हुन्थ्यो। तर नेपाल सरकारले चाहिँ सुनेको नसुने गरेको छ। र यहाँ चाहिँ यसरी यो रङरोगन नहुँदा चाहिँ एकदम कुरूप देखिएको छ यो अन्डरपास भन्न चाहन्छौँ। र साथसाथै अब भविष्यका दिनहरूमा पनि देश नेपाल च्यानलमा हामीले यो सडक खण्डको अपडेट भिडियो त ल्याइ नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।